यता पनि ठिक्क, उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला, काम भन्ने दिक्क। आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ। अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ। खै खुट्टा छोड, ताना तान लुछा चुडी, ताना तान लुछा चुडी, आखिरीमा उही हो जसको शक्ति उसको भक्ति। कुरा बुझे भइगो, कुरा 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 बुझे भइगो। कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। उस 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 सुनिँदैछ आजकल खास खुस खास खुस, ए खास खुस खास खुस, ए खास खुस खास खुस खास खुस।
ए दिदी नमस्ते नमस्ते।
ओहो नमस्ते नमस्ते, आइजस् त आन्द्रे त, ल आइज आइज।
अब के गर्नु, घरमा बस्दा बस्दा अल्छी लाग्यो अनि दिदीकोमा एक दुई दिन बस्नु पर्यो भनेर आएको।
कस्तो ठ्याक्कै बेला मिलाएर पारा देखाउँदै आइजस् ल, ठिक छ। घर यहाँ कोही पनि थिएनन् र तैँले काटेर मुन्टे थाहा छैन।
अहिले सुन्ने मामा, जसरी भए पनि मलाई साउदीबाट एउटा बडे मानको फोन पठाइदिनु। यहाँ मेरो मामा साउदीमा छन् भन्दा कसैले पनि पत्याएनन्। जसरी नै 40-50 हजार पर्ने मोबाइल चाहियो मलाई। ल मामा, अहिले भने चाहिँ ठुलो मोबाइल बोक्न पाइने भइयो अब।
आफ्नो मोबाइल भए पनि अर्का फोटो नि खिचिदिने मान्छे पो हुँ त म। ठुलै मन पो छ त मेरो त।
ए हो रहेछ हो रहेछ।
तपाईँको फोटो त यसमा श्याम टु श्याम आउँछ, जस्ताको त्यस्तै के।
ए हो र, त्यस्तो पो छ
अनि यो फोनमा त तपाईँको त चाउरी पर्या गाला छ नि, त्यो पनि चिल्लो बनाउन मिल्छ। त्यति मात्रै हो त, काला काला मान्छेहरूलाई गोरो बनाउन पनि मिल्छ। के के छ के के छ यहाँ।
है? कहाँ किनेको यस्तो?
कहाँ किन्नु नि, मेरो कतारबाट काइला काकाले मलाई पठाइदिएका हुन्। यसमा त मान्छेले फोन गर्दाखेरि त्यो मान्छेको फोटो पनि आउँछ। त्यति मात्रै हो र टिभी आउँछ, रेडियो आउँछ, राति उकालो ओह्रालो हिँड्नु पर्यो भने बत्ती पनि बल्छ। के के छ के के छ यसमा त।
ए हो र, कतिमा किनेको?
60,000 तिरेर कतारबाट काइला काकाले मलाई पठाइदिएका हुन्।
लु भो भो, यो मोबाइललाई 60,000 चाहिँ पर्दैन। हाम्रा पनि छोरा अमेरिकामा छन्।
45,000 त पक्का हो के? नपत्याएको म कतारमा काकालाई फोन लाएर सुनाइदिउँ त। ल एकपल्ट मिस कल हान्ने बित्तिकै फोन फर्काउँछन् है त। सुन्ने हो, घन्टी गयो घन्टी, अब फोन आउँछ है त, अनि सुन्नु। आयो फोन। हेलो काका, एकछिन है एकछिन, यहाँ ठुलो बनाउँछु म यहाँ कोही कोहीलाई। ए काका, यो मलाई पठाइदिए फोनको कति पर्यो एकचोटि सुनाउनु पर्यो, लु भनिदिनु त।
हजुर। ए झन् के के न हतार हतार गरी कल ब्याक गरेको त के के न भन्ला भनेको।
भनिदेऊ न भनिदेऊ एकचोटि, यहाँ सुनाउनु पर्यो क्या मान्छेलाई यसको कति पैसा परेको छ भनेर।
ए त्यो फोनको?
अँ
त्यो फोनको 25,000 जति परेको छ।
के भन्नु है? ए मैले राम्रोसँग सुनिनँ क्या काका। ल न मैले सुनिनँ भने कहाँ कुरा गरे हो काकाले, यता जुधो जस्तो छ कि।
हो रहेछ हो रहेछ, 45,000मै किनेको रहेछ। बुढोको पो फोन रहेछ, किन गर्नु पर्यो होला? हेलो,
तरुनी कति बेला आउने? टाइम धेरै भयो त।
कराइरहनु पर्छ? धारामा आएको कि यहाँ खानालाई त दिँदैनन् होला पक्कै पनि। आइहाल्छु नि,
हुँदैन हुँदैन, बिस्तारै बोल न।
खुर्को फोन राख्नु।
अब त्यत्रो राख भनिन्जेलमा आफै राखे पनि त हुन्थ्यो नि त।
अब के गर्ने होला? कति राम्रो बहाना, कति राम्रो हिँडाइ, कति राम्रो मान्छे। म अगाडि बढ्न चाहन्छु।
बढ्नु नि त, कसले रोकेछ?
अनि त्यस्तो वाला होइन क्या।
कस्तो होला त? ननसेन्स।
तपाईँ रिसाउनु भएको?
को रिसा छ र?
यो अनुहारै त्यस्तै हो। म अगाडि बढ्न चाहन्छु।
बढ्नु नि त।
त्यता होइन क्या, भएको कतै पनि होइन, मलाई डर लाग्यो।
कता त कता? हेलो
हेलो हेलो
काका, हेलो हेलो। ओ सेट, सेलै अफ भयो।
छोरी आज काठमाडौँबाट गाउँ आउने कुरो थियो, फोन काट्यो त। हेलो, ला मोबाइल अफ पो भन्छ त, के भएछ फेरि?
Excuse me.
अहिले खाउला यसरी झपार्ने, अहिले एक्सक्युज मी, म त बोल्दिनँ तपाईँसँग।
ओके सरी नि त, नरिसाउनुहोस् न, मलाई तपाईँको सेलफोन दिन मिल्छ?
लौ न नि, सेल त तिहारमा पकाउने हो नि, कहाँबाट लिएर आउनु नि मैले?
कहाँ मैले त्यस्तो खाने सेल भनेको हो र, तपाईँको फोन दिन मिल्छ पो भने त।
तपाईँले भन्नुभयो भने त ज्यानै दिएर अगाडि बढ्न चाहन्छु।
ओके ओके, त्यसो भए तपाईँको एकछिन फोन दिनु न त।
ला मैले फोन त घरैमा राखेको छु नि।
किन राखेको नि घरमा?
मोबिलमा चक्र लाग्छ, कालो हुन्छ घामले डढेर भनेर नलिएर आएको नि।
जा अब एउटा फोन बोक्न नसक्नेले ज्यान दिन्छु रे, मूर्ख।
त्यसो नभन्नु न, म अगाडि बढ्न चाहन्छु।
तरुनी, ए तरुनी,
के भयो?
अनि खोइ त मेरो यो मोबाइल फोनको चार्जर कहाँ छ त?
दुई दुईवटा मोबाइल छ, एउटा चार्जर छ, एउटा चार्जर अर्को किनेर ल्याउन सक्नुहुन्न? त्यतै होला नि, मलाई के थाहा।
भोलि नै गएर म अर्को चार्जर ल्याउँछु नि त, हुन्छ?
कुरो चार्जरको मात्रै होइन, अर्कै कुरो छ यहाँ।
कुरो के छ त भन न त बिस्तारै।
को नि आफै बुझ्नु नि।
अब आफै कसरी बुझ्नु? म अन्तर्यामी होइन, धामी पनि होइन, आफै कुरा बुझ्नलाई। यसरी त हुँदैन, हुँदैन, यसरी त हुँदै हुँदैन।
नहुने कुरा नि हुन्छ, पैसा तिरेपछि जे पनि हुन्छ नि काका।
कति पैसा पर्छ थाहा छ फोनको स्क्रिन फेरेको? 25-30 हजार पर्छ।
झन् मलेसियाबाट दाइले पठाएको 25-30 हजारलाई नि बनाउने हो।
अरे हेर हेर बुद्धि, 25-30 हजार तिरेर फोन बनाउँछु भन्छ। सुन किने हुन्छ नि बरु, सुनको भाउ त एकचोटि किनेपछि बढ्दै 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 जान्छ, फोनको भाउ त घट्दै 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 जान्छ नि। सित्तैमा पायो भनेर फोन लियो, अब आफ्नो पैसाले फोन बनाउँदाखेरि थाहा हुन्छ नि कति डिग्रीको ज्वरो आउँछ भनेर।
यति पैसा भयो त मैले पनि एउटा गतिलो मोबाइल किन्न कसो नपुग्ला।
हेर हेर कुलङ्गार के पारा देखाएको यो, त्यत्रो दुःख गरेर जम्मा गरे पैसा लगेर यहाँ।
अब तिमीलाई चाहिँ कतारबाट काइँला काकाले मोबाइल पठाइदिने, मलाई चाहिँ नपठाइदिने। अनि यसो भित्र गएको खुत्रुको देखेँ, मन थाम्नै सकिनँ, मोबाइल पनि किन्नु थियो। अब यो मन फुटाउनु भन्दा त खुत्रुके फुटाएको राम्रो जस्तो लाग्यो, प्वाक्क फुटाइदिएँ। अब किनिन्छ मोबाइल।
ठुलो काम गरिछस्, कीर्ति राखिछस्। मैले झन् दुख बिमार पर्ला गाह्रो पर्ला भनेर उहिल्यैदेखि जम्मा गरेर राखे पैसा अहिले आएर पारा देखाइ छैन। थुक्क गदा।
दिदी अब त्यसरी नरिसाउ हेर है, आधी आधी फोन चलाऊ।
के यो फोन काटेर आधी आधी चलाउने भने तैँले?
होइन,
कसरी चलाउने त आधी आधी?
यसो गरौँ, त्यो फोन दिनभरि म चलाउँछु, राति तिमी चलाऊ। हेर राति फोन पनि राम्रो टिप्छ, चित्र पनि राम्रो देखिन्छ, अनि तिमीलाई यसो अँध्यारोमा हिँड्न टर्च लाइट पनि बल्छ।
हो तेरो यो पारा चाहिँ सही लाग्यो है मलाई। खैले पैसा, यो पैसा जति सबैले त यहाँ बक्लास दिउँसो दिउँसो फोन तँलाई।
लौ न नि, अब के गर्ने होला? आजकल म के साह्रो ह्यामसम ह्यामसम भएको नि, आफूलाई देखेर आफै दङ्ग परेर आउँछु नि।
केटा के हो तेरो चाला?
ऐनामा आफै एक्लै एक्लै गफ गरेर बसिरहेको छस् नि।
बाबा, तपाईँले ममा आजकल केही परिवर्तनहरू देख्नु भएको छैन?
देखेको छु, तेरो गिद्दी हल्ल्या देखेको छु मैले।
त्यसो नभन्नु न, म अगाडि बढ्न चाहन्छु।
सुतेर ऐना हेरेर पनि कोही अगाडि बढ्छन्? तँलाई अगाडि नै बढ्नु छ भने ल यो लसुन, यो गुन्द्रुक, यो सिन्की बजार पुऱ्याएर आइज, ल जा।
तपाईँले भनेको नि राम्रो, सबै राम्रो है, तर महला घरको सानो नानीले देखेपछि चाहिँ नराम्रो। फेरि मैले यो गुन्द्रुक बोकेर गयो भने सबैले मान्छेले ओइ गुन्द्रुक के भनेर बोलाउँदा मलाई कम त लाज लाग्छ, म त सक्दिनँ।
ए तँलाई यो लसुन गुन्द्रुक बोक्न लाज लाग्यो? त यही लसुन र गुन्द्रुक खाएर हुर्क्या होइनस् त?
जब एउटा फोन पनि किनिदिने छैन के को बाउ, यसरी घरमा बसेर भएन, म अगाडि बढ्न चाहन्छु।
ए धेरै अगाडि नबढ, चन्द्रमामा पुग्लास्।
रोटी पाक्यो, खान आउनु।
कोही पनि मेसेज कस्तो होला त लाउनु अरे।
म बोल्दिन।
ठिकै छ ठिकै छ, मेसेजमै कुरा हो त हाम्रो अब।
हो त नि।
लौ त त्यसो भए रोटी देऊ। तरकारीमा अलि पिरो रहेछ।
पानी खानु नि।
कहिलेसम्म नबोल्ने हो हामी यस्तै?
जबसम्म मेरो कुरा बुझ्नुहुन्न तबसम्म।
हुँदैन हुँदैन, यसरी त हुँदै हुँदैन।
1 2 3 4 5 6 भनिसक्दाखेरि फोटो खिचिसक्नुपर्छ। हाम्रो यस्तो मोबाइल त घरभरि कति छ, कुखुराको पनि छ है, भैँसीलाई पनि घाँटीमा झुन्डाइदिएको छ, बाख्राको पनि छ भाइ। अब तिमी र म यो मेरो अर्ग्यानिक सेल्फी डन्डीबाट फोटो सेल्फी हान्ने ल। अच्छा मेरो मोबाइल खोइ त कता गयो?
जसको फोन हो त्यसकै हातमा गयो।
मेरो मोबाइलले किन लिएर गएको?
के रे के रे तेरो फोन रे? फेरि भन त।
अनि तैँले नै तेरो खेतको बासमती चामल लिएर आइदिए, एक दिनको लागि मेरो मोबाइल दिन्छु भनेर दिएको होइन, एक दिन त भएकै छैन नि।
माथि माथि बासमती चामल हालेर तल तल चाहिँ पुरै कनिकै कनिका हालेछस्। माथि माथिको त्यो बासमती चामल जतिको त तैँले चलाइसकिस्।
त्यसो नभन्नु, म अगाडि बढ्न चाहन्छु।
अरूलाई कनिका खुवाएर बढिस अगाडि।
ल नेत्र भान्जा, तपाईँको मामाले पठाइदिएको साउदीबाट फोन।
आहा, मामाले पठाइदिनु भएको? आहा, कति राम्रो फोन।
के हो नेत्र भान्जा, फोन पाएपछि मामाको सन्चो बिसन्चो केही पनि सोध्दैनौ त?
यत्रो फोन पठाउने मान्छे विदेशमा सन्चै त होला नि। ल म गाउँमा फोन देखाउन हिँडेँ।
ओहो वीरेन्द्र बाबु, के छ हालखबर? नमस्ते।
नमस्ते।
अनि मेरो कृष्णजङ सालोको हालखबर के छ नि साउदीतिर? सन्चै होला नि?
के हुनु परदेशीको जीवन, दुःखै दुःख। भान्जालाई 50-60 हजारको फोन पठाइदिनु पर्यो भनेर ओभर टाइम काम गरेको, काम गर्दा गर्दै ढल्यो नि बिचरा।
लौ न, फेरि के भएर ढलेको नि?
के भएर हुनु नि, भान्जालाई फोन पठाउने धुनमा कामको काम कामको काम, सुत्नु टाइममा छैन, खानु टाइममा छैन, प्रेसर लो भएर ढल्यो नि बिचरा।
डार्लिङ, आज म तिमीलाई एउटा राम्रो सेल्फी खिचेर पठाउँछु, संसारकै सबभन्दा राम्रो सेल्फी। फोन राख त। लौ न नि, मेरो मोबाइल कता हरायो?
ओए ओए भुवन, तेरो नाक फुटिरहेको छ, हेल्प जा छिटो।
नाक फुट्यो भन्छ, आफ्नो यहाँ नाकभन्दा ठुलो कुरो हराइसक्यो।
के हराएर?
मोबाइल एउटा साथीको मागेर ल्याएको थियो, त्यो पनि हरायो।
होइन ओए अजय, कता हिँडिस्?
म त मेला जान लाग्यो।
मेला? कसको मेला जान लागिस्?
ओ पारी गाउँको असिना प्रसादको।
ए कहाँ असिना प्रसादकोमा गइरह होला, उहाँ ब्याज प्रसादकोमा गयो भने त उसिनेको अन्डा, फ्राई राइस, फर्किँदाखेरि सबैलाई रिचार्ज कार्ड पनि दिन्छ।
ए हो र?
आखिरमा हामीले अब त्यो पैसा लिएर पनि रिचार्ज कार्डै किन्ने हो हेर। अब रिचार्ज कार्ड किन्नु त्यत्रो टाढा बजारमा पुग्नुपर्छ।
दामी आइडिया यार, म पनि ब्याज प्रसादकै मेला जान्छु। ल हिँड्छौँ।
ल।
म हिँडे मेलामा ब्याज प्रसादको रोपाइँमा।
आफ्नो रोपाइँ हुँदा हुँदै किन अर्काको?
आफ्नोमा केही पाइँदैन, त्यहाँ गयो भने रिचार्ज कार्ड अनि फ्राई राइस अन्डा पनि पाइन्छ।
हुँदैन हुँदैन, यसरी त हुँदै हुँदैन, कहाँ हुन्छ?
खाजामा अन्डा राम्रोसँग उसिनेको थिएन है काका।
ल ल, यो पालि जे भो भो, अर्कोचोटि राम्रोसित उसिनेर दिउँला, भएन? लाउनु रिचार्ज कार्ड।
ल हेर, रिचार्ज कार्ड भनेको त कागजको टुक्रा पो दिनुहुन्छ।
ए बाबा, यो कागजको टुक्रो होइन त, यसमा नम्बर लेखिया छ क्या, ऊ रिचार्ज नम्बर लेखिया छ, झन् तपाईँहरूलाई कोट्याउनै पर्दैन।
हामीलाई ल्याउनु।
ओ ब्याज प्रसाद काका।
हजुर।
मेरो त रिचार्ज भयो, धन्यवाद है, धन्यवाद।
ए ल ल ल, ए ल ल ल।
अर्को मेला भेटौँला अब। यो किन
अब फ्राई राइस पनि दिन्छन् रे यो मेलामा भन्ने सुनेर त्यही खान मन आएको। फ्राई राइसको त अत्तो पत्तो गन्धै पाइएन त।
होइन, आज तिमीले के के खायो त खाजामा?
मैले त दुईटा अन्डा र भुटेको भात मात्रै खाएको।
त्यही भुटेको भात त हो फ्राई राइस भनेको।
म पनि त्यही फ्राई राइस खान्छु भनेर आएको त भुटेको भात पो रहेछ नि। मैले त हिजो बेलुकाको भुटेको भात खाएर आएको, फ्राई राइस पो खाएर छु नि।
कसरी अगाडि बढ्छस् अब?
हेलो, साउदीबाट मेरो कृष्णजङ मामाले मलाई फोन पठाइदिएको। यो फोन छुन त के, कसैलाई म हेर्न पनि दिन्न।
ओए नेत्रे, भात खाइस्?
भात होइन, मेरो मोबाइलले खोले खायो। बेला न कुबेला तैँले बोलाएर त हो नि, अब यसको पैसा तैँले तिर्नुपर्छ।
अब बजारमा गएर बनाए बनिहाल्छ नि, कुन ठुलो कुरा हो र?
त्यो तैँले सिकाउनु पर्छ।
यो फोटो राम्रो छ क्या। कस्तो राम्रो, आहा, यो पनि ठिक छ।
ल हेर, भित्र खोपा फोन राखेर भात पकाउनु लाग्यो त कति छिटो लिएर बोकेर कुद्या हो मान्छे खोजा खोजै। खैले यता।
ए नगराउनु दिदी, यहाँ एउटा राम्रो फोटो एउटा साथीलाई पठाइदिन्छ क्या विदेशमा। न मेरो फोटो मन परेर विदेशबाट मोबाइल पठाइदिन्छ कि।
पठायो। यहाँ मेरा बुढालाई फोन गर्नु पर्यो, बुढा उहाँ सन्चो बिसन्चो के छ सरा यहाँ सोध्न परेन। कस्तो अचम्मको होला, कहिले घर आउँछन्, घरै बिर्से जस्तो छ बुढाले, स्वास्नी नै बिर्सेलान् भने डर भइसक्यो। यति राम्रो चोलो लगाइरहेको छु, एक दुईवटा फोटो खिचेर बरु बुढालाई उता पठाउनु पर्यो, न राम्री देखेर आइहाल्छन् कि। जाउ त।
ए यता ल्याऊ, दिउँसो त मेरो हो यो फोन। अस्ति के भनेको थिएँ?
तँलाई मैले दिउँसो ला भनेर दिएको छु, हुँदैन भनेको छु नि।
ए हुँदैन हुँदैन, यो मेरो हो। ए तेरो दिदी राति हो क्या, तिम्रो दिउँसो मेरो पालो हो।
के तँलाई मैले राति बिहान कतिखेर पनि दिएको छैन, यो मेरो हो, काम छ खुर्कनले धेर पारा न। आइर यो फोन फुटाएर पारा देखाएरै छोडी छैन। खुर्कन यो फोन बना, अब बनाउँछस् बनाउँदैनस्?
अँ बनाउँछु नि, मैले त्यति राम्रोसँग चलाइराख्दाखेरि तिमीले किन आएर पछाडिबाट तानेको?
त्यहाँ किन तानेको नि? आफूलाई कतारबाट काइला काकाले कति माया गरेर पठाइदिएका त्यत्रो पैसा हालेर त कुलङ्गार काइन मुख पारा देखाएरै छोडी छैन। खुर्कन बनायो।
कसरी बनाउनु भन्नु त मिल्दै मिल्दैन नि।
त्यसो नभन्नुहोस् हाकिम साहब, हजुर त बजार गइरहनुहुन्छ। मामाले झन् साउदीबाट 50,000 तिरेर पठाइदिएको मोबाइल खोलेमा चुर्लुम्बै।
ए भनेपछि 50,000ले खोले खायो होइन त? गम गम पारेर।
खायो होइन, मेरो त फुटेरै गयो। मेरो कतारबाट काइला काकाले 25,000 दाम हालेर किनेर पठाइदिया फोन हेर्नु त, दिदीभाइ ताना तान गरेर खसेर चोर्याम्मै सिसा फुट्यो।
ए
लौ न केही गरिदिनु पर्यो, लौ न।
ल हेर, गाउँभरिका मान्छेका यत्रा यत्रा फोन छन्, 50,000 25,000 भन्छन्। आफ्नो छोरो अमेरिकामा छ, यसो एउटा फोन पठाइदिनु भन्न पर्यो भन्दा हुँदैन हुँदैन भनेर बस्नुहुन्छ।
तिम्रो कुरा सिद्धियो, अब म बोलौँ। अनि केटो, यो तेरो मामाले पठाएको फोनको दाम कति छ अरे?
50,000।
ए 50,000। अनि मामाको तलब?
20-25 हजार छ अरे।
ए 20-25 हजार तलब भएको मान्छेलाई 50-50 हजारको फोन मगाउनु लाज लाग्दैन? के गरेर कमाउँछ जस्तो लाग्दैन?
अनि तिम्रो कतारबाट काकाले पठाइदिएको मोबाइलको दाम कति अरे?
25,000।
अनि तलब कति छ काकाको कतारमा?
त्यो त मलाई थाहा भएन।
अनि आफ्नो काकाको तलब चाहिँ थाहा छैन, अनि मगाएको मोबाइलको दाम चाहिँ थाहा छ? के विदेशमा चाहिँ पैसाको इनार हुन्छ, मोबाइलको बोट हुन्छ? विदेश जाँदाखेरि ऋण काटेर गएको हुन्छ, त्यो ऋण तिर्यो तिरेन भनेर सोध्नु पर्दैन आफन्तलाई दुःख सुख के छ भनेर। यहाँबाट फोन हान्नु अनि लो है फोन पठाइदिनु मलाई 50,000 पर्ने, 60,000 पर्ने। उताबाट फोन मरेर तरेर पठाइदिन्छ, यहाँ आएर बिग्रियो भने बनाउन सक्नु छैन, आफूले हेरेको हेरे। कृषि प्रधान देशमा आफूले आफ्नो बारीको साग सब्जी बोकेर बेच्न जान लाज हुन्छ, यहाँ अर्काको फोन मागेर बोक्न चाहिँ लाज हुँदैन होइन? त्यसरी हुन्छ? हुँदै हुँदैन, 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 त्यसरी त हुँदै हुँदैन। अनि तिम्रो चाहिँ कुरो के अरे तरुनी? छोरा बुहारीलाई अमेरिकाबाट मोबाइल मगाउनु पर्ने अरे, थाल जत्रो यत्रो बडे मानको। लाज हुँदैन? छोरा बुहारी गएको कति वर्ष भयो? 2 वर्ष। 2 वर्षमा राम्रोसँग उनीहरू 6 महिना पनि सँगै बसेर भात खानु पाएको छैन होला। कम्ता दुःख छ। बुहारीको काम बिहानको, छोराको रातिको, दुईजना सँगै एकै ठाउँमा बसेर भात नखाएकै कति भइसक्यो होला। अनि यहाँबाट फोन मगाउनु फेरि अर्को दुःख दिनु। हामी बाबुआमाले बुझ्नु पर्दैन भन त? हुँदैन, हुँदैन, यसरी त हुँदै हुँदैन। विदेशमा बस्ने मान्छेको त कुरा हामीले पनि बुझिदिनु पर्छ नि।
अनि के त यो फोनमा त तपाईँको त्यो चाउरी परेको गाला छ नि, त्यो पनि बनाउन मिल्छ फोटो।
आइहाल्छु नि, के यहाँ म भात खाएर बस्छु र? पँधरामा आएको धारामा पानी लिएर आएपछि आइहाल्छु। भएन।
ए लौ न नि, म पनि झन् त्यही फ्राई राइस खान्छु भनेर आएको नि, अब भुटेको भात पो रहेछ नि। मैले हिजो बेलुकाको झन् भुटेको भात खाएर आएको, अब फ्राई भात
नहुने कुरा नि हुन्छ काका, पैसा तिरेपछि जे पनि हुन्छ नि।
कति पर्छ थाहा छ? फोनको स्क्रिन फेरेको 25-30 हजार पर्छ।
25-30 हजार।
राति चलाउने काम मेरो हो।
विदेशमा बस्ने मान्छेहरूले चाहिँ के त्यहाँ मोबाइलको रुख हुन्छ झारेर यता पठाउने हो? पैसा लाग्छ खनी खनी, कहाँबाट आउँछ पैसा? त्यहाँ चाहिँ डलरको दिनारको।
के हो नेत्र भान्जा, फोन पाएपछि मामाको सन्चो बिसन्चो केही पनि
हेरेर मात्रै हाँसेर मात्रै हुन्छ त? नाति नातिना सबैले अब अर्को एपिसोड हेर्नको लागि तलपट्टि गएर रातो बटनमा थिचेर सब्सक्राइब गर्ने, अनि त्यसपछि अर्को हप्ता अर्को हप्ता आफै आउँछ। मन पर्यो भनेदेखि लाइक गर्ने अनि सेयर गर्ने, तलपट्टि कमेन्ट गर्नु पनि मिल्छ नि। फेरि राम्रो ह्यान्डराइटिङ नराम्रो ह्यान्डराइटिङ जस्तो भए पनि म मिलाएर बुझ्छु। म अनि माग्ने बुढा सँगै बसेर नानीको कमेन्ट पढ्छौँ नि। फेरि हामी पर्खिरहेको छौँ है नानी। ल अर्को हप्ता नानीहरू पर्खिनु, हामी नानीहरूको कमेन्ट लाइक र सब्सक्राइब अनि सेयर पनि पर्खिनु। सेवारो।